ठेकेदारले भन्नुभएको थियो त्यतिखेर हामीहरू जुन बेलामा तोडिराखेको थियो नि पुल, त्यतिखेर हामीहरूले रोका गरेको थियो कि यो पुललाई नभत्काउनु, पुल बगलबाट यता साइडबाट यो पुल रहन दिनुहोस्, त्यो अथावतै रहन्छ त्यो पुल, झोलङ्गे पुल।
झोलुङ्गे।
अनि त्यो ठेकेदारले भन्यो कि म यो पुल फेरि बनाइदिन्छु, बनाइदिएन।
अनि के हो, बनाइदिएन? यो सामानहरू त जीर्ण भइरहेको छ, चोरी भइरहेको हुन्छ होला।
सामानहरू त आधा चोरी भएर गएछ, आधा मात्रै बचेछ यसमा।
यसको जिम्मा को लिने अब त?
अब त सरकारले लिन्छ, के लिन्छ, अब को लिन्छ।
अहिले यो झोलुङ्गे पुल हटाएर जुन नयाँ पुल बनाएको छ र यो झोलुङ्गे पुलको यो सामग्रीहरू जुन छ यो लथालिङ छाडेको छ, के भन्न चाहनुहुन्छ?
यो लथालिङ त तपाईँ के हो भने यो जुन छ यो गाउँपालिकाले जुन पहिला हामी कति प्रयास गरेर कति उ गरेर रिपोर्ट लालिस गरेर ठाउँ ठाउँमा पुगेर बल्ल बल्ल यो पुल ल्याएको थियो झोलङ्गे पुल। गाउँको यो भिआइपी मान्छेहरू आएर फोटो खिचाउँथ्यो, आवत जावत गर्थ्यो, मोटरसाइकल लिएर जान्थ्यो आउँथ्यो। अब यो एउटा उखान छ नि, भेल बेटा मरल जा ढिर ल ओझाइ करी, कि भेल बेटा चाहिए कि भेला बेटा मरि गेलै आ ई ढीर ल ओझाइ करै छै। ई पुल कहने रहे, इएह ठेकेदार कहने रहे जे ई पुल हम ओतऽ सारि कऽ दए एबै, अगाड़ीमे गोरेटो बाटो छै एगो, ओहि गोरेटो बाटोमे काचन आ रामनगरके गोरेटो बाटो छै ओहिठिना, ओहि गोरेटो बाटोमे ई झोलङ्गे पुल लगा देबै। तऽ देखियौ पुलके दशा की केने छै।
ई सामान एखन तऽ गड़बड़ भऽ रहल छै, सामान
सफाइ गड़बड़, लुटि पुटि कऽ कते आदमी लैयो गेलै एहिमे सँ। देखियौ ने केना केने छै, चपूत चापूत के थाल माटिमे दह दिस फेंक देने छै। हैं, एकर कोनो माय बाप छै?
ठेकेदार कंपनी शाह निर्माण सेवा छै ने?
हँ।
कहने रहै बना देबै।
हँ, उएह कहने रहै जे हम बनेबै, ई बात आओर हम बुझने रहियै।
अहाँ सब झोलुङ्गे पुल बना लियौ, ओहि टाइममे कते बजट खर्च भेल रहै भाईजी?
ई बजट के नहि कह सकब हम एतेक भेलै, लेकिन बजट बहुत खर्च भेल छै एहिमे।
अहाँके दूगो पुला ओहि साइडके पड़लै तऽ नहि टूटल रहै। जब एहि साइड अहाँके आयल ई बेरियाही पारमे आयल तऽ ई पुला अहाँके भित्ता खोबऽ पड़तै ओकरा बचा दैके लेल, ताहिके लेल ई पुला अहाँके तोड़ि कऽ साइड कए कऽ तकर बाद जे छै से पुला जारी कयल गेल।
राज्यके सम्पत्ति जेना अन्यत्र फेकल गेल छै, एहिपर की कहै लए चाहबै?
आब एहिके लेल तऽ सर जे छै से जे अहाँके मतलब तोड़फोड़ केलकै, खोललकै पुला, ओहिके जे छै ओकरा सचेत पूर्वक सामान रखबाक चाही।
ओहो पुला ठीके रहै ने?
पुला ओहो ठीके रहै।
दुनू मेजर मिलके खोलेलकै, ओ जिम्मा लेलकै जे हमसब व्यवस्थापन समितिके हम बजट देब, निकासा देब, सारिके ओतऽ दोसर ठाम बना देबै।
एखनके अवस्था की छै?
अखन जे छै से ओ सब सुनवाइ नहि कऽ रहल छै, नहि जिम्मा लेलकै, हमरा बथुआरि देलकै।
सुनै छियै अधिकांश सामान एतऽसँ लोग चोरियो करि कऽ लए जाइ छै, तऽ की कहबै?
अखन तऽ नहि चोरी भेल छै, एकर निगरानी हम कऽ रहल छियै। ओ सब छोड़ि कऽ जे चलि गेलै तब हम अपना मातहतमे जबरदस्ती ओकरा घेर कऽ अपन जिम्मा लेलियै। अगर ओहि भाग रहि जैतियै तऽ सब सामान बर्बाद भऽ जैतियै, ताहि दुआरे हम अपन जिम्मा अपन रिस्क पर लाबि कऽ हम राखि देलियै।
व्यवस्थापन केना हेतै?
व्यवस्था
राज्यके की कहै लए चाहै छियै या जिम्मा तोरा की कहै लए चाहै छियै?
राज्य जे छै से मतलब ओहिपर जे कानून कार्रवाइ हेतै, हमरा जे करऽ पड़तै से हम कए देबै। मेजर जिम्मा लेलकै, एखन सुनवाइ नहि कऽ रहल छै।
कहिया तक पुलके व्यवस्थापन करबै अहाँ? जिम्मेवारी लेने छियै, करैके जिम्मेवारी तऽ अहूँके छै।
हमर छै, लेकिन हमरा पास बजट नहि ने छै जे हम देबै। मेजर ने ओ चीज व्यवस्थापन समितिके जे छै से टका देतै तब ने बनतै, बिना टका तऽ नहि बनतै। तऽ उत्तर भर कहने रहै हम सारिके बना देबै रामनगर आ काचनके बीचके बाटोमे। बलान बिहुलमे एकटा मेजर छै खेमचंद, आ तकर बाद आतेश छै की कहै छै बोदे बरसनके।
जी, बनबैके जिम्मा ई सब लेने छलै?
हँ, जिम्मा लेने रहै।
अखन तक किएक नहि बनलै?
ओ सब सुनवाइ नहि कऽ रहल छै।
की कहै लए चाहै छी?
आ ऑफिसके जे हेतै ने कानून करबै से हम ओहिमे जे हमरा भार देबै से हम जिम्मा लेबै।
नहि, जे दू गोटे जिम्मा लेने छै, दूगो मेयर कहलियै अहाँ, ओहि सबके की कहै लए चाहबै?
हम तऽ कहबै इएह जे अहाँ सब जिम्मा लेने रहियै बना दियौ। फोनो कहि कऽ कहलियै, नहि एलै जिम्मा लै लए, जे सामान कतऽ राखबै अहाँ अपना मातहतमे राखू, ई सब नहि जिम्मा लेलकै। जब छोड़ि कऽ जा रहलै तऽ हम की कयल जाय? लोक तऽ एहिठाम जे जनता विभिन्न किसिमके लोग सामान बनबै लए लऽ कऽ चलि जैतियै, तब बाता हम एहि भाग लाबि कऽ जबरदस्ती अपना जिम्मामे राखलियै, किएक तऽ बहुत दुःख भेल छै लाबैमे बनाबैमे।
त्यो हामीले चाहिँ जतिखेर पुलको शिलान्यास भयो, हाम्रो यो पुलदेखि तपाईँको 100 मिटर उत्तरमा घर पर्छ मात्रै।
सीमा तपाईँको वडा नम्बर 5 र वडा नम्बर 8 को सीमा हो तपाईँको। यो बोदेबर्साइन नगरपालिका अनि बलान बिहुल गाउँपालिकाको सीमा हो बिहुल खोला। यहाँ हामीले आवत जावतको लागि राज्यले त्यो सुविधा उपलब्ध गराएको थियो तपाईँको झोलुंगे पुल। अब यसमा के भयो भने अब भौतिक निर्माणबाट अब चाहिँ पुलको निर्माण भयो, तर यसमा चाहिँ यो सामान चाहिँ जति पनि यहाँ झोलुंगे पुलको सामानहरू व्यवस्थापन गर्नु राखेको थियो त्यो ठाउँमा जिम्मा राज्यको लिनु पर्थ्यो, त्यो राज्यको जिम्मा नलिएर अनि अहिले चाहिँ बाटोमा फालेर चाहिँ कसैले जिम्मा अलग अलग तरिकाले यो सामान अहिले 30% पनि सामान देखिरहेको छैन। यो सामान यसको कसको निकाय हो, त्यो निकायले छानबिन हुनुपर्छ कम्तीमा। यो सामान गयो कहाँ, त्यो अलिकति भए सामान कहाँ छ, त्यसको नियन्त्रण गर्नु पर्यो। कसले यहाँबाट लिएर हो, कसले तस्करी गरेर बेचिएको छ, त्यो चाहिँ राज्यको दायित्व हो नि त। प्रशासनलाई कुनै छैन, मतलबै छैन, न यहाँको स्थानीय सरकारको मतलब छ। यहाँको के छ यो त बुझ्न सक्दैन हामीहरू।
यो झोलुङ्गे पुल व्यवस्थित हुनुपर्ने हो कि होइन तपाईँ के?
यो यहाँबाट हामीले 400 मिटर तपाईँको दक्षिणतर्फ पनि बोर्डर सीमा छ, तर 200 मिटरको बिचमा यहाँ अति आवश्यकता थियो तपाईँको झोलुंगे पुलको, यही झोलुंगे पुल व्यवस्था गर्नु, त्यहाँ पनि भएन। यहाँ 500 मिटर उत्तरतर्फ तपाईँको यो पुलदेखि उता आवत जावतको मान्छे आवत जावतको लागि त्यहाँ पनि सजिलो हुन्थ्यो, त्यहाँ पनि व्यवस्थित भएन। अब यहाँ चाहिँ खोलेर राखिदिनु भएछ, त्यहाँ सबै अब कसले लिएर जान्छ सामान, यहाँबाट कुनै अलगिल तरिका से सामानको लापतै छ, केही छैन सामान।
बलान बिहुल गाउँपालिका र बोदेबर्साइन जोड्ने जुन झोलुङ्गे पुल जुन हटाएर पक्की पुल निर्माण भएको छ, त्यो झोलुङ्गे पुलको अवस्था अब के छ र त्यो सम्बन्धमा के निर्णय लिन चाहनुहुन्छ?
खास गरिकन त्यहाँ बोदेबर्साइन नगरपालिका र बलान बिहुलको गाउँपालिकाको बलान बिहुल वडा नम्बर 6 को कोदरकट्टी गाउँ र हाम्रो बोदेबर्साइन नगरपालिका वडा नम्बर 8 को बैरयाही गाउँको बिचमा पर्ने बिहुल नदीमा आजदेखि होइन, पहिलादेखि नै तपाईँको त्यहाँ झोलुंगे पुल निर्माणाधीन अवस्थामा थियो, सुचारू अवस्थामा पनि थियो र विगत वर्षमा एक दुई वर्ष अगाडिदेखि तपाईँको त्यहाँ थायी संरचना हिसाबले पक्की पुलको निर्माण भइसक्दा त्यहाँ ठ्याक्कै त्यही ठाउँमा तपाईँको झोलुंगे पुल हटाएर पक्की पुल निर्माण भएको छ र त्यहाँ अहिलेको अवस्थामा चाहिँ झोलुंगे पुल त्यहाँ छैन र त्यो झोलुंगे पुलको जति पाटपूर्जाहरू समितिले जिम्मा लगाएर त्यहाँ राखिएको अवस्था छ।
त्यसले पुनर्प्रयोग गर्न सकिने अवस्था के छ अथवा आवश्यकता?
पुनः प्रयोग गर्ने आवश्यकता जस्तो बोदेबर्साइन नगरपालिकाको छुट्टै आवश्यकता छ, बलान बिहुल गाउँपालिकाको छुट्टै आवश्यकता छ र पूर्वाधार प्रदेश पूर्वाधारको र झोलुंगे पुल कार्यालयको छुट्टै अवस्था देखिएको छ त्यहाँ। अनि त्यो हिसाबले अहिले बोदेबर्साइनको अवस्था हेर्ने हो भने हामीले चाहिँ अलि उत्तरपट्टि राख्दा अलि बेस हुन्थ्यो जस्तो छ। तर बलान बिहुलको उनीहरूको के आवश्यकता छ भने बलान बिहुल गाउँपालिकाको पनि यसमा सहमति अति आवश्यक रहेकोले यो झोलुंगे पुल निर्माण गर्नु बोदेबर्साइन नगरपालिकाको लागि आवश्यकता रहँदा पनि यो स्वयं एकल निर्णयले हुने होइन। उताको हाम्रो बलान बिहुलको दाजुभाइको पनि केही इच्छा छ, त्यो बसेर छलफल गरेर अनि त्यसपछि त्यसमा तपाईँको झोलुङ्गे कार्यालय प्लस पूर्वाधार कार्यालयको पनि एउटा सहमति भएर कतै निकास निकालेर कुन ठाउँ स्थापना गर्ने हो, कुन ठाउँ निर्माण गर्ने हो, त्यसमा हामी पनि पहल गर्छौँ र गरेको पनि हो। मेरो र बलान बिहुल गाउँपालिकाको अध्यक्षज्यूको बिचमा बारम्बार संवाद पनि भएको छ। तर कुन ठाउँमा राख्ने भनेर एउटा झोलुङ्गे पुलको एक्सपर्ट हाम्रो पालिकामा नभएकोले यसमा तपाईँको पूर्वाधारको एक्सपर्टिज प्लस झोलुङ्गे पुल कार्यालयको त्यहाँबाट प्राविधिक आएर एउटा वृहत छलफल गरेर कुन ठाउँमा नयाँ झोलुङ्गे पुल निर्माण हुन्छ भने यो जनतालाई आवत जावतको दृष्टिकोणले, फाइदाको दृष्टिकोणले कुन ठाउँ व्यवस्थित गर्ने भने त्यसमा हामी लागि परेका छौँ।
हाकिम साहब हुनुहुन्छ, यो तपाईँहरूले यो निर्माण काम, यो पुल निर्माण सुरु गर्दा यहाँका निर्माण व्यवसाय ठेकेदार कम्पनीले यो पुल पनि अरू ठाउँमा बनाइदिन्छु भनेर यहाँ कमिटमेन्ट गरेको स्थानीयहरूको भनाइ छ, खास के हो?
यो पुल निर्माण हुँदाखेरि अलरेडी त्यहाँ झोलङ्गे पुल थियो। झोलङ्गे पुलको एउटा अबुटमेन्ट यो पुलकोमा पर्ने भयो, त्यही भएर त्यसलाई खोल्नु पर्ने भयो। त्यतिखेर यो पुल निर्माण हुँदाखेरि यसको निर्माण समिति पनि छ, अब अहिले पनि छ। यो झोलङ्गे पुल निर्माण समिति छ, उसले चाहिँ यो सबै सामान बुझेको छ। केही सामान यहाँ राखेको छ, केही सामान उनीहरूले सेफ्टी राखेको छ। त्यही भएर यहाँ चोरी अहिलेसम्म भएको छैन। र निर्माण कम्पनीले यो पुल बनाइदिने प्रतिबद्धता अब के गरेको छ त्यो हामीलाई थाहा छैन, तर बोदेबर्साइन नगरपालिका, बलान बिहुल गाउँपालिका दुईटा पालिकाको मेयर र म समेतको छलफलबाट, किनभने यो पुल हुँदाखेरि यहाँ यो अहिलेको आरसिसी पुल बन्ने थिएन, यसलाई चाहिँ हटाउनु पर्ने हामीसँग बाध्यता थियो अनि यसलाई चाहिँ अन्तै अर्को ठाउँमा चाहिँ सार्ने भनेर एउटा मौखिक सहमति भएको छ। त्यसमा तपाईँको 30-30% लगानी गर्ने, बलान बिहुल गाउँपालिकाले एक पार्ट लगानी गर्ने, बोदेबर्साइनले एक पार्ट लगानी गर्ने र भौतिक पूर्वाधार विकास कार्यालयले समेत एक पार्ट लगानी गरी यो पुल चाहिँ अन्त बनाएर कस दिने भन्ने सहमति चाहिँ मौखिक भएको छ। हाललाई चाहिँ यो निर्माण समितिले जुन झोलुंगे पुल बनाएको छ त्यो निर्माण समितिले यो सामानको रेखदेख र त्यो बुझेको छ।